फेरि पनि जय मसीह विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि हामीलाई परमेश्वरले असल समय दिनुभएको छ अनि यो समय दिनुहुने प्रभु येशूको पनि महिमा होस्, परमेश्वरको प्रशंसा होस्, प्रभुको जय जयकार होस्। प्रभुमा सधैँ आनन्द गरौँ, प्रभुमा सधैँ स्थिर रहौँ, प्रभुमा सधैँ एकले अर्काको निम्ति प्रार्थना गरौँ, प्रभुमा सधैँ हामी असल विवेकी ज्ञानी बनौँ, प्रभुमा हामी असल छोरा र छोरी बनौँ। अनि त्यस पछाडि हामी सबै ओठ जिब्रोले सत्य बोलौँ अनि सत्यको खोजी गरौँ। विश्वासी मण्डली मित्रहरू, हामी कसैसँग यताउता होइन, कहीँ कसैसँग झै झगडा होइन, रिस डाहा अहमता कलह होइन, तर परमेश्वरमा हामी स्थिर रहनुपर्छ। हालेलुया। विश्वासी मण्डली मित्रहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र तपाईको प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईको निम्ति प्रार्थना गर्नेछौँ र हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु होला। किन भन्दा हामी परमेश्वरका छोराछोरी हौँ। एकले अर्काको निम्ति कति पनि नडराएर, निरुत्साहित नभएर, नआत्तिएर परमेश्वरमा हामीले प्रार्थना गरौँ। प्रभु येशूमा हामीले प्रार्थना गर्यौँ भने सबै किसिमको प्रार्थनाको उत्तर आउँछ। कति मानिसहरूले प्रार्थनाको उत्तर खोज्नुहुन्छ तर प्रार्थना आउँदैन, अनि झट्ट रिस उठ्छ अनि मूर्खताको स्वभाव आउँछ। त्यो मूर्खताको स्वभाव हामीले हटाउनुपर्छ। हाम्रो जीवनबाट त्यो मूर्खताको स्वभाव झट्ट उठ्यो भने हामीलाई परमेश्वरले असल गरिकन आशिष दिनुहुन्छ। हालेलुया। हामी कतिको प्रार्थना नगर्ने बानी हुन्छ अनि आफ्नो काममा व्यस्त हुन्छौँ, आफ्नो समय कहाँ कसरी भन्ने कुरामा जान्दैनौँ। तर परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्दा सबै कुरामा प्रार्थना गर्नुपर्दछ है। अझ कतिपय मानिसहरूको मूर्खताको स्वभाव हुन्छ अनि रिसाउने बानी हुन्छ। त्यो रिसाउने बानीहरूको निम्ति आज एउटा वचनको खण्ड यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तपाईँलाई रिस उठ्छ भने तपाईँ प्रभु येशूले रिस नउठा भन्नुभएको छ भन्नुहोस् एकपटक। अनि तपाईँ कहीँ जाँदै हुनुहुन्छ, हतार हतारमा दौडिँदै जानुभएको छ। अब त्यो दौडेर हतारमा जाने क्रममा पनि तपाईँले प्रार्थना गर्न बिर्सिहाल्नुभयो भने फेरि एकपटक अड्डिनुहोस् र भन्नुहोस्, प्रभु मेरो यात्रामा सहायता गर्नुहोस्। परमेश्वर तपाईँसँग हर समय हुन चाहनुहुन्छ, तर कसँग? मूर्खी मानिसहरूसँग होइन, रिसाहा मानिसहरूसँग होइन, प्रेमिलो मानिसहरूसँग परमेश्वर हुन चाहनुहुन्छ सधैँभरि भने रिसाहालाई, मूर्खतालाई अनि झैझगडालुपनलाई, ईर्ष्यालुपनलाई पनि परमेश्वरले के गर्न चाहनुहुन्छ? स्थिर राख्न चाहनुहुन्छ। त्यसैले आउनुहोस्, आज हितोपदेशको पुस्तक 12 अध्यायको 19 पदलाई सानो वचनको खण्ड छ, यसलाई अध्ययन गरौँ अनि यो वचनले हामीलाई के सिकाउँछ अनि यो वचनबाट हामीले के पाउँछौँ त। हितोपदेशको पुस्तक 12 अध्यायको 19 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यस्तो लेख्छ, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्छ। मैले भने नि, कतिपय मानिसहरू कहीँ जानु छ अथवा कहीँ केही गरिराख्नु छ भने उहाँहरू चाहिँ झटझट गरिदिने, हिँडिहाल्ने। तर सत्य चाहिँ प्रभु येशूमा सत्य छ। म जाँदाखेरि, आउँदाखेरि, खाँदाखेरि, खेल्दाखेरि, सुत्दाखेरि, उठ्दाखेरि, होइन, साथीभाइ भेट्दाखेरि हरेक समयमा हामी सत्यताको खोजी गर्ने परमेश्वरमा विश्वास गरेका छौँ अनि प्रभु येशूमा हामीले सत्यता पाएका छौँ। परमेश्वरमा हामीले प्रार्थना गर्न बिर्सिएका छौँ। कुनै कारण तपाईँमा हुनसक्छ, परमेश्वरलाई तपाईँले प्रार्थना गर्न बिर्सी पठाउनु भएको छ भने प्रार्थना गर्न नछाड्नुहोस्। हरेक समयमा प्रार्थना गर्नुहोस् अनि सत्य बोल्ने प्रयत्न गर्नुहोस्। सत्य बोल्ने ओठ सधैँभरि स्थिर रहन्छ, तर झुटो बोल्ने क्षणिकमा ओइलाइजान्छ। त्यसकारणले हामीले सत्य खोज्ने, सत्यको बाटो के हो? कसैले के बोलिराखेको छ नफर्काउनुहोस्, धेरै समयसम्म सोच्नुहोस्, धेरै समयसम्म गहिरिनुहोस्, त्यो विचार गर्नुहोस्। अनि तपाईँले गरेको विचार के हो, तपाईँले सोच्दै गरेको कुरा के हो त भन्दा मात्रै के हो त, प्रभु येशूमा यो छ, परमेश्वरले यो भन्नुभएको छ अनि परमेश्वरले हामीलाई यसरी सहायता गर्नुभएको छ। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूमा किन यो खालको अहमता छ, किन झुट छ, किन सत्यता छैन? सत्यता छ, तर सबैसँग सत्यता छ, तर कतिपय ठाउँमा झुट बोल्नु भएको हुन्छ। तर झुट कतै बोल्नु भएको छ भने तपाईँ अलिक पर जानुहोस् र भन्नुहोस्, म झुट बोलेको छु यहाँ।
यहाँ म झुट बोलेको छु अनि म यो झुट बोल्दै बोल्दै गर्दा मलाई चाहिँ आइहाल्यो, म बोलिहालेँ, होइन प्रभु म तपाईँको छोरा त हुँ, तर तपाईँको वचन अनुसार म गइनँ है, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, म तपाईँसँग क्षमा चाहन्छु, तपाईँले मलाई क्षमा गर्नुहोस्। अनि मलाई रिस, डाहा, झुट भन्दा पनि सत्यता, असल अनि प्रेम दिनुहोस्। परमेश्वरसँग यो भन्नुहोस् अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई सत्यताको खोजीमा बढ्न, अगाडि बढ्नलाई सहायता गर्छ अनि हामी झुट बोल्नदेखि टाढा हुन्छ। सबै समयमा, सबै परिस्थितिमा, हर समयमा परमेश्वरलाई नै हामीले के गरौँ त? पर्खौँ, परमेश्वरलाई पुकारौँ। परमेश्वरले यो सिकाउनुहुन्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। फेरि पनि हामी निरन्तर प्रार्थना गर्ने जाति हौँ। हामी निरन्तर परमेश्वरलाई प्रार्थना गर्छौँ। तपाईँले भन्नुहोस्, मेरो काममा सहायता गर्नुहोस् प्रभु भन्नुहोस्, मेरो परिवारमा सहायता गर्नुहोस् प्रभु भन्नुहोस्, मेरो यात्रामा सहायता गर्नुहोस् प्रभु भन्नुहोस्, मेरो परिवारमा सहायता गर्नुहोस् भन्नुहोस्, म यात्रामा हिँड्दैछु प्रभु मलाई सहायता गर्नुहोस् भन्नुहोस्, म कुनै छलफलमा कतै गोष्ठी सभा सेमिनारमा जाँदैछु भने मलाई त्यो कुरामा, त्यो ठाउँमा झुटो बोल्नबाट छुटकारा दिनुहोस्, मलाई झुटो बोल्ने कुराहरूबाट टाढा राख्नुहोस्, म सत्यता बोल्न सक्ने, सत्य कुराको खोजी गर्न सक्ने बनाउनुहोस् भन्नुहोस्। एक आपसमा सबैले सबैको निम्ति प्रार्थना गर्नुहोस्। हालेलुया। आउनुहोस् तयारी अवस्थामा प्रार्थना गरौँ, छोटो प्रार्थना। प्रभु धन्यवाद छ जिजस क्राइस्ट, महान परमेश्वर येशू, तपाईँ साँच्चीकै प्रेम आशिषको परमेश्वर अनि तपाईँले हामीलाई सत्यताको खोजी गराउनु हुने परमेश्वर, हामीलाई झुटो बोल्नुदेखि टाढा राख्नुहुने परमेश्वर। कतिपय मानिसहरूको प्रभु आज चाहिँ झुटो नबोली नहुने बाध्यता हुन्छ, तर त्यो झुटो नबोल्ने ठाउँमा प्रवेश नगरेको राम्रो। तपाईँ परमेश्वरकै छोराछोरी, हामीमा विश्वास छ तपाईँले आफ्नो छोराछोरीहरूलाई असत्यबाट टाढा राख्नुहुन्छ, कुविचारबाट टाढा राख्नुहुन्छ अनि तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई झुट बोल्नबाट पनि टाढा राख्नुहोस् प्रभु येशू। कतिपय मानिसहरू यात्रामा जाँदा तपाईँको नाउँमा प्रार्थना गर्न बिर्सिनुहुन्छ, उहाँहरूलाई प्रार्थना गर्ने आशिष दिनुहोस्। सत्यता कहाँ छ भनेर खोज्न तपाईँसँग माग्नलाई त्यो प्रार्थनाको समय दिनुहोस्। काम गर्दै क्रममा धेरै कामहरूले थिचोमिचो पर्नुभएको हुन्छ, तर त्यो काम गर्ने क्रममा उहाँहरूले प्रभु तपाईँसँग प्रार्थना गर्न बिर्सिनु भएको हुन्छ। तर उहाँहरूलाई काम गर्नुभन्दा पहिले तपाईँ परमेश्वरको नाउँमा प्रार्थना गरेर सत्य र असल काम गर्नलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको छोराछोरी सुत्नुभन्दा अगाडि, हिँड्नुभन्दा अगाडि, उठ्नुभन्दा अगाडि, हरेक समयमा यदि कुनै न कुनै समयमा तपाईँको नाउँमा प्रार्थना गर्न छोड्नु भएको छ, बिर्सिनु भएको छ भने सत्यता लुक्दै छ, तपाईँ परमेश्वरले त्यहाँहरूलाई सत्यताको खोजी गर्न सक्ने सामर्थ्य दिनुहोस्। महान परमेश्वर, कति छोराछोरीको जीवन, प्राण, आत्मा रक्षाको निम्ति, आफ्नो शरीर बचाउनको निम्ति कहीँ ठाउँमा झुट बोल्नु परेको छ, कहीँ ठाउँमा रुँदै कराउँदै भिख माग्नु परेको छ, तर असल र सत्यताको खोजी गर्नुहुने परमेश्वर, जीवन, आत्मा, शरीर र प्राणको त तपाईँ परमेश्वरमा अधिकार छ। ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले छुनुहोस्, असत्यताबाट टाढा राख्नुहोस्, सत्यमा रहन, असल रहन, झुट बोल्ने ओठ जिब्रोबाट टाढा राख्न तपाईँ परमेश्वरले मद्दत गर्नुहोस् प्रभु येशू। धन्यवाद छ महान परमेश्वर। असल समयमा सुत्दै गर्नुभएको छोराछोरीहरूलाई मिठो सुन्दर सपना दिनुहोस्। यात्रामा हिँड्नुभएको छोराछोरीहरूलाई यात्रा सफल पार्नुहोस्। प्रभु धन्यवाद छ तपाईँलाई, जसले जसरी काम गर्नुभएको छ त्यो ठाउँमा आफ्ना घुँडाहरू टेक्नु भएको छ, शिरमा हात लगाउनु भएको छ, घुँडा टेकेर प्रार्थना गर्नुभएको छ, काम गर्दै प्रार्थना सुन्दै गर्नुभएको छ, खाँदै प्रार्थना गर्दै गर्नुभएको छ। हरेकलाई तपाईँ परमेश्वरको रगत र तपाईँ परमेश्वरको प्रेमले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।